हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
पतिको जुन विनोद नेपालीको कुरा छ, विनोद नेपालीले रबिना बादीलाई ल्याउँदाखेरि हामी पनि त्यहीँ छौँ।
हजुर।
उसको उमेर 16-17 वर्ष, 17-18 वर्षको उमेरमा उसले ल्याएर आएको छ। उसले 12 वर्षमा एसएलसी दिएको छैन। उसको ल सर्टिफिकेट हेर्ने भने उसले अहिले त्यो अभिनयबाट उसले एसएलसी पनि गरेको छैन होला जहाँसम्म लाग्छ, एसएलसी पनि गरेको छैन। अब भनेपछि उसले त्यस्ता कुराहरू त्यो जिल्ला प्रशासन त्यहाँको विद्यालय होला सारा कुराहरू त्यसैको पछि लागेर सबै कुराहरू गरेर ऊ विनोद नेपालीले 10 वर्ष मलेसियामा श्रम गरेको छ। 10 वर्षमा तपाईँको राम्रोसँग कमाउने भने ठाउँमा राम्रो घर बन्छ। ऊ अहिले लगभग तपाईँको एक कट्ठा पनि उसको घर छैन। उसले दुईवटा श्रीमानलाई सडकमा उतार्यो कि उसले एउटा पूर्व तपाईँको विनोद नेपाली र पछिको श्याम ओली दुईटालाई सडक छाप बनाएर आफू अहिले कार्डमा हिँड्ने भनेको छ। भनेपछि उसको एकदमै अभिनय, उसका झुटको एकदम 100को 100 उसले।
अब यो रबिना बादीको कुरा है, रबिना बादीले पूर्व पतिबाट बलात्कृत भएर उसैसँग बिहे गरेको भन्ने कुरा मिडियामा आयो, सत्य हो?
हजुर हजुर हजुर, यो सत्य होइन। यो रबिना बादीको र विनोद नेपालीको जुन सम्बन्धको कुरा छ, रबिना बादीको बाबा आमाले नै उसलाई के अरे विनोद नेपालीलाई छोरी दिएर उनीहरूको सरसल्लाह अनुसार पुरानो इष्टमित्रको आधार अनुसार उसले ल्याएर आएको। यो बलात्कार त्यसपछि लिएर जुन लगाएको छ विनोद नेपालीमाथि झुटा कुराहरू, यो एकदम झुटो कुरा हो।
यो जुन अहिले फेरि जस्तो विनोद नेपाली पूर्व पतिले चाहिँ रबिना बादीकै बहिनीलाई बिहे गरेको भन्ने कुरा पनि भर्खर आयो, यो सत्य हो?
हजुर हजुर हजुर, एकदम सत्य हो। भर्खरै अहिले लगभग 2 महिना जति भयो उसको आफ्नै बहिनी ल्याएर आएको छ अहिले।
यो चाहिँ पहिला आफ्नो छोरीलाई बलात्कार गरेर त्यसैलाई बिहे गराइदिने बाबु आमाले फेरि बहिनीलाई बिहे गराउन सक्ने हुन्छ?
हुँदैन, यो उसको झुटा कुरा भयो हुनाले, उसको सत्य भएको भए उसको बाबाआमाले उसलाई अर्को छोरी पनि दिँदैन थिए। विनोद नेपालीलाई त्यति बेला नै कारवाही गरेर ऊ अहिले कारवाहीको भागीदार हुन्थे।
सर के भन्दै हुनुहुन्थ्यो यो
र समाजले पनि स्वीकारेको छ। मनभित्र त कसैले कसैलाई स्वीकारे हुन्न। तपाईँ आफ्नै मनले आफूलाई स्वीकारिराख्नु भएको छैन, द्वन्द्व जहाँ पनि छ होइन, मेरो मनमा पनि द्वन्द्व छ, तर समाजको अगाडि जो व्यवहार देखाइन्छ त्यो नै सत्य कुरा हो कि होइन।
त्यो नै सत्य
उहाँहरूले जो एउटा समाजले हामीले देखाएको कुरो, समाजले प्लस हाम्रो त्यो ठाउँ भनेको अलिकति विकट पनि हो योभन्दा पनि अझ, तर रूढिवादी ढङ्गले त्यहाँ अझ रूढिवादी हुने ठाउँ पनि हो। तर यो घटनाको विषयमा कोहीले पनि, कोही समाजसेवी, कोही नेता, कोही बुद्धिजीवीले यो गलत यसरी हुनु हुँदैन भन्ने कुराहरू भएन होइन।
भएन।
आफन्तरीहरूले सामान्य चाहना राख्नु एउटा कुरा हो, तर यति हुँदा हुँदै पनि उहाँ त ऊ बुहारी भनेर भन्नुभएको छ के, प्रशासनमा बुहारी भनेर सम्बोधन, तिमी बुहारी यस्तो किन गरिरहेको छौ भनेर, त को ससुरा ए तथाना उहाँकै विषयमा बोलिदिरहेको छ।
यो एउटा
को हो भन्दाखेरि टेलिफोन दिनु भन्दाखेरि मसँग चाहिँ प्रत्यक्ष कुरा भएको छ। उनले मलाई म रबिना श्रेष्ठ भन्नलाई अर्कै एउटा शब्द प्रयोग गरेर भनेकी थिइन्। ल ठिक छ नानी, तिमी त्यो हौ, तिमी के गर्थ्यौ भन्दाखेरि म चाहिँ भेरी एफएममा काम गर्छु अनि मेरो बुवा लन्डनमा हुनुहुन्छ भनेको छन् है उनले। मेरो बुवा लन्डनमा हुनुहुन्छ अनि नानी तिमीले मलाई चाहिँ एकदम विश्वास हुने गरी र तिम्रो भविष्यको निम्ति सोचेर मात्र बोल, म चाहिँ श्यामको मामा हुँ भनेको छु। त्यसपछि उनले के भनिन् भने हो यदि श्यामको मामा हो भने मेरो पनि मामा पर्नुभयो, म चाहिँ प्रेमवादीको चाहिँ बुहारी होइन, विनोदको हो प्रेमको हो म चिन्दैन, मेरो बुवा चाहिँ लन्डनमा हुनुहुन्छ, मेरी आमा चाहिँ जाजरकोट चाहिँ अर्को विवाह गरिसक्नु भएको छ, तर चाहिँ म फलानु मेरो मुटुको भ्यालुम फेर्नु छ, त्यो कारणले मैले रेडियो नेपालमा काम गर्थेँ, म यो परिस्थितिमा श्याम र मेरो चाहिँ एउटा परिचय भयो र हाम्रो यो कुरा भयो, म होइन। त्यसो भए नानी तिमी चाहिँ जुन मान्छे मैले त्यहाँ पठाएको छु तिमी एउटा सहज वातावरणले इलाका प्रहरी मोतीपुरमा चाहिँ एउटा निवेदन परेको छ प्रेमवादीले, त्यो निवेदनको सहजीकरण बनाउनलाई तिमी आयो भनेपछि सहज होला भन्ने चाहिँ वातावरण बनाएर उहाँहरूलाई बोलाउने क्रममा बोलाउँदा अब चाहिँ रातको चाहिँ ठ्याक्क 12 बजे रहेछ। उहाँहरू यसो चाहिँ अब दिनभरि यसो गाडीमा हिँडेर थकाइ लागेको डेढ जति बजे रहेछ।
1:30 बजे।
उहाँहरू चाहिँ ठ्याक्क यसो साइडमा लाग्दा आँखा अब चाहिँ झिमिकै भएछ निद्राले, उनी चाहिँ साट त्यहाँबाट चाहिँ फरार भएछन्, कता फरार भइन् थाहा भएन। थाहा भएपछि एकैछिनपछि फेरि उहाँले मलाई फोन गर्नुभयो रातिको अवस्थामा यसो यसो भयो दाइ भन्दाखेरि छोड्नुहोस् अब आउनुहोस् फर्किनुहोस् भनेपछि उहाँहरू फर्किनु भयो।
फर्किएपछि फेरि हामीले इलाका प्रहरी मोतीपुरमा चाहिँ एउटा जाहेर दरखास्त थियो प्रेमवादीको, त्यो अनुसार हामी फेरि गाउँका भनौँ न एउटा समाजसेवी मान्छेहरू त्यहाँ बसेर एक किसिमको निकास निकालियो। निकास निकाल्दा पनि उहाँको छ्यामा नै दौडिनु भएको छ यसको विषयमा। यसको विषयमा दौडिँदा उहाँको मम्मीलाई, श्यामको मम्मीलाई चाहिँ मैले भने के छ नानी, के छ विचार भन्दा अब यस्तो यस्तो हाम्रो विचारको छ, बुहारी हामीले स्वीकार्नुपर्छ, हामीले जातित्वको हिसाब राख्न हुँदैन, छुवाछुतको हिसाब राख्न हुँदैन, अब छोराले ल्याइसकेको छोराको गल्ती गरेर अनुसार हामी बुहारी स्वीकार्न चाहिँ बेस छौँ भन्ने कुरा गरेपछि हामी एक चरणको बसाइ गऱ्यौँ। त्यसपछि उसलाई चाहिँ 3.5 लाख रुपियाँ दिएर ऊ नानीलाई पहिलो चाहिँ श्रीमतीलाई पठाइयो। फेरि अब चाहिँ विनोदको चाहिँ एउटा जारी स्वरूप, अब हाम्रो पहिला चलन चल्ती अनुसार जारी भन्छौँ, त्यो एउटा किसिमको केही चाहिँ दिनुपर्ने खर्च दिनुपर्नेमा 2,70,000 रुपियाँ दिने भन्ने कुरो भयो। अब एउटा त्यो जग्गा नबेचेसम्म, 2-4 कट्ठा जग्गा भएको नबेचेसम्म कुनै चाहिँ इन्डियामा कमाएर केही नहुने भएको कारणले हामी एउटा लागेर उहाँ इन्डियामा बस्नु भएको छ, उहाँबाट चाहिँ केही परामर्श लिएर त्यो बेचेर उहाँहरूको चाहिँ जे जति हुन्छ उनीहरू दुइटैलाई चाहिँ एक किसिमको चाहिँ वातावरण बनाइएर श्याम ओली यहाँ आएर बस्ने कुनै पनि केही ठाउँ रहेन। एउटा चाहिँ वास्तवमा बुवाले एउटा छोरो लिएर अब श्यामले त्यो वातावरण गरिसकेपछि अर्को छोरो लिएर कहाँ राख्नु भएको छ त्यो पनि हामीलाई थाहा छैन। उहाँले इन्डियाको गुजरात कुन ठाउँमा भन्नेमा मैले एउटा चाहिँ सेक्युरिटी ड्युटी गर्छु भन्ने कुरा जानकारी आयो। त्यसपछि हाम्रो मिडियाले उहाँसँग प्रत्यक्ष प्रसारण लिने कुरा पनि भयो। उहाँले कुनै त्यस्तो किसिमको विरुद्ध व्यवहार पनि गर्नुभएको छैन, जायज बुहारी भनेर स्वीकार्नु भएको छ। अहिले यो पछिल्लो चरणमा पनि उहाँहरूले मलाई आग्रह गरे हुनाले जिल्ला प्रहरी कार्यालय चाहिँ गुलरियासम्म पुगियो। हाम्रो एउटा चाहिँ अघिल्लो दिन बसाइ भयो। नानी तिम्रो रबिनाजी तिम्रो भनाइ के छ बहिनी भन्दाखेरि मेरो अब सिवानाम श्यामले मलाई यो गर्यो यो गर्यो, कहाँ गएर पशुपतिमा लगेर छोड्यो, छोरा बेच्न थाल्यो, त्यसपछि गएर कहाँ लगेर मलाई चाहिँ अतरियामा छोड्यो, यति दिनको सुत्यारी हेरेन यो गरेन भन्ने कुरा भयो। श्याम र उनीहरूको बिचमा अब एउटा चाहिँ रबिना एकातिर हिँडिरहेछ, श्यामले आफ्नो एउटा चाहिँ जीविका उत्पादनको निम्ति कमाउनु पर्यो, श्याम त्यसरी हिँडिरहेछ, बुवा आमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा खाडी मुलुक चाहिँ गएर इन्डियामा बस्नु परेको छ समाज छोडेर, त्योलाई गरेर अनि श्यामले त्यसरी चाहिँ आफ्नो गर्दा हामीले एउटा वातावरण सिर्जना गरेर हामी बस्यौँ। उहाँको आमा बुवा हामी बसेर श्यामलाई चाहिँ 20 दिनभित्र ल्याउने भन्ने एउटा निष्कर्ष आइयो। र रबिनाले म अब श्यामसँग चाहिँ मेरो हुँदैन, बच्चाको भरण पोषण निम्ति के गर्नुपर्ने त्यो गरिदिन पर्यो र मैले डिभोर्स चाहन्छु भन्ने कुरा गरेँ। मैले त्यो बिचमा पनि उनलाई के भन्यो भने तिम्रो जे कुरा भयो नानी यो चाहिँ कुनै शब्द यो कुरा डिभोर्सको कुरा नल्याऊ, डिभोर्स गरेर कहाँ जान्छौ, तिम्रो विवाह दर्ता बनाइदिएको छ कानुन अनुसार, तिम्रो नागरिकता बनाइदिएको छ, भोलि बच्चा छ, बच्चाको निम्ति पनि उसले जन्मदर्ता बनाइदिन्छ, कसरी गर्नुपर्छ, श्याम कहाँ छ त्यो कुरालाई हामी उ गर्छौँ भनेर चाहिँ उहाँहरूले 20 दिनको टाइम लिनुभयो। 20 दिन भनेको टाइममा अस्ति भर्खर 6 गते चाहिँ ठ्याक्कै उहाँहरूले उपस्थित गराउनु भयो। फेरि हाम्रो चाहिँ बसाइ भयो। बसाइ हुँदा अब हामीले एउटा कुरालाई एउटा टेकेर चाहिँ कानुनको टेकेर जाने कुरामा त्यहाँ एउटा मिडिया किसिमको आएर दुनियाँ देवान गर्ने कुरा भयो। हामी चाहिँ ऊ उहाँ अर्कोतिरमा गएको छौँ, हामी बसिरहेको छौँ, एक किसिमको चाहिँ चर्चामा ल्याउने किसिमले उता रबिनाको कुरा मात्रै एक पक्ष सुने जस्तो लाग्यो हामीलाई। कुनै पनि गएर एउटा मिडियाले एक पक्ष कुरा सुन्दिन हुँदैन जस्तो लाग्छ हामीलाई है। त्यो बिचमा पनि हामीले एउटा प्रसङ्ग कुरा लग्यौँ, नानी तिमी डिभोर्स चाहिँ चाहन्छौ, डिभोर्स चाहन्छौ भने कानुन यहाँ होइन, एउटा न्याय खोज्ने ठाउँ त्यहाँ छ, एउटा अभियोक्तालाई समात, त्यहाँ कानुनको कुरा यो कारणले म डिभोर्स चाहन्छु भनेर लेख सिद्धियो। भोलि बच्चा कसले पालन पोषण गर्ने भन्ने कुरो एउटा कानुनले बताउँछ, कानुनले बोलेका कुराहरू हामीले त्यसलाई ग्रहण गर्नुपर्छ, तिमी कानुन न्याय खोज्दै जाऊ भन्ने कुरा भन्यो। त्यति कुरामा हामी चाहिँ त्यसपछि इलाका प्रहरी गुलरिया भनौँ जिल्ला प्रहरी गुलरियाबाट हामी चाहिँ आफ्नो प्रस्थान गऱ्यौँ यता। त्यसपछि राति मलाई एकजना उहाँहरू जुन हिँड्नु भएको छ रबिनालाई लिएर अतरियाबाट हिँड्नु भएको छ कैलाली कि जानकी भन्ने है, उहाँ चाहिँ ले मलाई टेलिफोन गर्नुभयो। अनि के गरौँ, उहाँले मेरो नाम पनि सेभ गर्नुभएको रहेछ, बाँसगाडी भाइ भनेर सेभ गर्नुभएको छ। उहाँले मलाई कल गर्नुभयो, कल गर्दा मसँग केही कुराहरू भयो। अब यसो नगरौँ, रबिना र श्यामको सम्बन्ध कसरी हुन्छ सम्बन्ध मिलाइदिउँ, डिभोर्स नगरौँ भन्ने कुराहरू भयो। त्यो छुक्क जादु हामीसँग छैन, हामीले कसैको सम्बन्ध चाहिँ बिगार्न पनि खोजेको होइन। उहाँले बुहारी पनि भनेर स्वीकार्नुहुन्छ, बच्चा छ, सबै कुराहरू छ। श्यामले जुन बाटोमा मैले गिट्टी कुटेर हुन्छ अथवा कसैको गुलामी गरेर हुन्छ अथवा कसैको होटलमा भाँडा धोएर हुन्छ, त्यसलाई मैले पालन पोषण गर्छु। छोरा हो, श्रीमती हो, मैले त्यसरी लिया हो। मैले एउटा चाहिँ माया, मेरो चाहिँ माया जतिको माया तँलाई लाग्छ अरूकोलाई लाग्दैन भन्ने हिसाबले हाम्रो त्यो कुरा भयो भन्ने कुरा गरिसकेपछि डिभोर्स नै चाहन्छन् भने अब के गर्ने भनेर उहाँलाई मैले प्रस्ताव गरेँ। होइन, श्याम ओलीको मैले श्याम ओलीको कुनै चाहिँ बस्ने बास नराखेर मैले सम्पूर्ण चाहिँ गराइदिएँ। मैले श्याम ओलीलाई भन्दा अरूलाई मैले दिनै सक्दिनँ माया, मलाई श्याम ओलीलाई चाहिन्छ। अब श्याम ओलीलाई त्यो सम्म फेरि समाजमा टेक्ने वातावरण बनाउनको निम्ति मैले केही भूमिका खेलेकी छु। श्याममासँग जानपर्छ। मैले अहिले हङकङकै तयारी गरिरहेको छु एउटा चाहिँ के सुटिङ गर्नलाई, त्यो विषयमा जानलाई म तयारी छु। यो श्याम र मेरो चाहिँ सम्बन्ध गराइदिनु पर्यो भनेर उहाँ दिदीलाई प्रस्ताव गरेको छु। उहाँ दिदीले मसँग भन्नुभयो ठिक छ दिदी, त्यो कुरा चाहिँ बसौँ, श्याम र श्यामको बुवासँग प्लस चाहिँ रबिनासँग मात्र बसौँ, अरू कुनै मिडिया बस्नु पर्दैन, तपाईँ र म कुरा गरौँ भन्दा एक किसिमको कुरा राति टेलिफोनमा भयो। त्यसपछि चाहिँ उहाँहरूसँग भोलि भनेको चाहिँ म चाहिँ त्यो समयको अनुकूल मैले बावजुद दिन सकिनँ, म बाहिर जानुपर्ने भयो, दाङ तुलसीपुर जानुपर्ने भयो, म त्यहाँ गएँ, उहाँहरूसँग मेरो बसाइ भएन। फेरि चाहिँ के भयो भन्ने कुरा गर्दाखेरि होइन 10 गते सरेको छ, 10 गतेलाई चाहिँ एक किसिमको बसाइ गर्नुपर्नेछ, तपाईँ जसरी पनि आइदिनु होला भने त्यो 10 गतेको दायरा धारण गर्दा आज मैले 81 फेरि होइन यस्तो किसिमको मिडिया आउँदैछ श्याम ओलीको पनि पीडा सुनिदिनको निम्ति भन्ने कुरा गर्दाखेरि हामीले एउटा कुरो समाजमा बस्ने र समाजको नेतृत्व गर्ने मान्छेले के गर्छ भने हामी अहिले छुवाछुतको चाहिँ भेदभाव राखेका छैनौँ अहिलेको यो युगमा है। अनि त्यो निम्ति नसोचेर पनि श्याम र रविनाको कुन मितिदेखि कुन शब्द अनुसार उनले अविवाहित हुन् विवाहित हुन् भन्ने कुरो जानेर गरेका हुन् अथवा नजानेर गरेका हुन्, तर गरिसकेपछि जहाँसम्म पनि अहिले यो मिडियाले चुम्मा चर्चामा ल्याइरहेको छ यो कुरालाई अलिकता चाहिँ साइडमा राखेर हाम्रो स्थानीय सरकार भनौँ न, हाम्रो वडा सरकार छ अहिले, वडा सरकारको चाहिँ एउटा नेतृत्व बसेर त्यहाँ पनि कानुन छ, त्यो कानुनलाई टेकेर के हो त वास्तविक एउटा चाहिँ त्यो वास्तविक कुराहरूलाई चाहिँ कानुनमा टेकेर कुरा गरेर श्याम र चाहिँ रविनाको बिचमा के कुरा चाहिँ यो भइराखेको छ त यो कुरालाई यथार्थ बुझ्नुपर्ने चाहिँ हामी चाहिँ एकदम चाहिँ देख्छौँ है त।
ओके, धन्यवाद। धन्यवाद।
धन्यवाद।
खासै यो सरले भने जस्तै हो।
एकदम पूर्व पति एकदम इमान्दार, पढाइले पनि एकदमै लगनशील विद्यार्थी हो, हामी क्लास फ्रेन्ड हो। लगभग उस्तै अवसर पाएको भए राम्रो मान्छे बन्ने मान्छे हो र आर्थिक समस्याका कारणले गर्दा उसले अब आफू वैदेशिक रोजगार हुनुपर्ने सँगसँगै विवाह गर्यो। विवाह गरिसकेपछि उसको एउटा छोरा छ। त्यो छोरो अहिले पनि यति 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 दुःखदायी अवस्थामा छ। अब जति गरे पनि आफ्नो आमाले माया गर्ने र अरूले माया गर्नेमा धेरै फरक हुन्छ। यति पीडामा छोडेर एउटा छोरालाई यति पीडामा छोडेर उसले अहिले यो नितान्त रूपमा श्यामलाई सिँढी बनाएर ऊ माथि उफ्रिँदैछ। यो सिँढी बनाइदिने काम चाहिँ अब हामी सबैबाट भएको छ। एकदमै नबुझेर लाइक कमेन्ट अनि उसको पक्ष पोषण हुने खालका कुराहरू भएको छन्। त्यसो भएको कारणले गर्दा रविनालाई साँच्चीकै बलात्कार भएको भए उति बेला यति बेला रविना यस्तो बोल्न सक्नेले बलात्कारको विषयमा कति बोल्थिन् होला। उनीलाई कुनै पनि मसला नभएर कुनै पनि विषय नभएर यति धेरै बोल्न सक्छिन् भने उनीसँग स्वयं त्यत्रो विषय हुन्थ्यो भने त्यो विषयमा कति बोल्थिन् होला। त्यसो भएको कारणले गर्दा उनी अभिज्ञ होइनन्। उनी त अब मलाई लाग्छ अब यसरी उनी भाइरल नभएपछि उनी राजनीतिमा आउँछिन् होला सायद, मलाई त्यस्तो लाग्छ। एकदमै कुटनीति छ उनीमा, बहुत कुटनीति छ, उनी राजनीतिमा आउँछन् जस्तो लाग्छ मलाई यस्तो पाराले। किनभने नेपाल हावामा छ कि अहिले पनि बुझ्दै बुझाएको छैन होइन, त्यहाँका मान्छेहरू के बोलिरहेछन्, कस्तो हो के हो घटना त यो नेपालको पहिलो घटना त होइन, मैले अघि नै पनि भनिसकेँ। यस्ता थुप्रै घटना छन्। पीडितहरूका कुरा कसले सुनिरहेछ, सुनेको छ? वास्तविक पीडित जहाँका त्यही छन्, पीडामा भएका दिदीबहिनीहरू चेलीबेटीहरू जहाँका त्यही छन्। तर यस्ता बदमास मान्छेहरूका कुरा त्यसको मात्रै होइन, हामीले अहिले फेसबुकमा हेरेका छौँ नेपाली युवाहरू त यो एकदम यस्तो सेक्सुअल कुराहरू र यस्ता खालका चरित्रहीन मान्छेहरूका कुराहरूलाई त एकदम माथि उठाइरहेको छ, एकदम माथि उठाइरहेको छ। यो गलत छ। यो यसरी तपाईँहरूको यो लाइट नेपाल .com त्यस्ता खालका मिडियाहरूप्रति पनि एकदम सचेत बनाउने खालको प्रतिक्रियाहरू जाओस्, जो यथार्थ नबुझेर कसैका आँसु रोएका भरमा, कोही काठमाडौँमा नाङ्गै पेटीकोटसँग नाराबाजी गरेका भरमा जसले कुरा उठाएर यसलाई बढी फोकस गरिरहेछन्, यस्ताप्रति तपाईँहरूले रोक्नमा तपाईँहरूको सपोर्ट रहोस्। मेरो भनाइ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।